यदि नेपाली फोन मार्केटलाई हेर्ने हो भने त्यहाँ चाहिँ तपाईँले एकदमै धेरै टाइपको फोनहरू पाउन सक्नुहुन्छ। एउटै प्राइस रेन्जमा पनि तपाईँले चाहिँ लगभग 50 देखि 100 वटा फोनहरू चाहिँ पाउनुहुन्छ नै। त्यो हुँदाखेरि चाहिँ तपाईँलाई चाहिँ एउटा कन्फ्युजन चाहिँ हुनसक्छ होइन। त्यही कन्फ्युजन मेटाउनको लागि चाहिँ आजको यो भिडियो हो। आजको भिडियोमा चाहिँ हामी चाहिँ एकदमै राम्रोसँग कुरा गर्न जाँदैछौँ। फोन किन्दाखेरि के के कुराको एकदमै ध्यान राख्ने, जसले गर्दा चाहिँ तपाईँको पैसा चाहिँ एकदमै राम्रोसँग इन्भेस्ट होस्, तपाईँले चाहिँ एकदमै राम्रो खालको आफ्नो लागि पर्फेक्ट एउटा फोन चाहिँ चुज गर्न सक्नुहुन्छ होइन। सो यदि तपाईँहरूलाई चाहिँ आफ्नो पैसा चाहिँ एकदमै राम्रोसँग इन्भेस्ट गर्नु छ, एउटा राम्रो खालको स्मार्टफोन किन्नु छ भने चाहिँ आजको भिडियोलाई चाहिँ लास्टसम्म हेर्नुहोला। हामी नेपालीहरूको बानी के हुन्छ भन्दाखेरि फोन किन्न जाने बेलामा यो फोनको ऱ्याम कति हो, यो फोनमा कति मेगापिक्सलको क्यामेरा छ भनेर चाहिँ सोध्ने बानी चाहिँ लगभग सबैको नै हुन्छ। एउटा कुरा चाहिँ मैले तपाईँहरूलाई के क्लियर पारिदिन्छु भन्दाखेरि यदि त्यो फोनमा धेरै ऱ्याम छ, त्यो फोनमा एकदमै धेरै नम्बरको मेगापिक्सल भएको क्यामेरा छ भन्नुको मतलब त्यो फोनमा राम्रो पर्फर्मेन्स हुन्छ, त्यो फोन राम्रो छ, त्यो फोनको क्यामेरा राम्रो छ भन्नु होइन। कुनै फोनमा एकदमै धेरै ऱ्याम छ अथवा त्यो फोनको क्यामेरामा चाहिँ एकदमै धेरै मेगापिक्सलहरू छ भने चाहिँ त्यसको मतलब यो होइन कि त्यो फोनको क्यामेरा राम्रो छ अथवा त्यो फोनले चाहिँ एकदमै राम्रो पर्फर्मेन्स दिन्छ। अब मोबाइल कम्पनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि मार्केटिङको लागि चाहिँ त्यो कुरामा फोकस गरिरहेको हुन्छ, तर हामीले चाहिँ त्यस्तो गर्नु हुँदैन होइन। अब पर्फर्मेन्स राम्रो हुने भनेको त्यो मोबाइलमा भएको चिपसेट, ऱ्यामले पनि फरक पार्छ नपार्ने होइन, तर ऱ्यामले मात्रै चाहिँ फरक पार्दैन। धेरै मान्छेहरूले चाहिँ ऱ्यामलाई मात्रै हेर्छन् होइन, यो फोनको ऱ्याम कति हो भन्छन्, अब 8 GB भयो 12 GB भयो भनेपछि राम्रै भयो भनेर किनिदिन्छन्, तर त्यस्तो होइन। यदि त्यो फोनको ऱ्याम पनि राम्रो छ, पर्फर्मेन्स दिने चिपसेट पनि राम्रो छ अथवा अरू कुराहरू पनि सबै कुरा एकदमै मिलेको छ भने बल्ल त्यसले राम्रो पर्फर्मेन्स दिने हो। क्यामेराको कुरामा पनि यही हुन्छ। त्यो मोबाइलमा यदि क्यामेरामा राम्रो OIS छ अथवा अरू कुराहरू पनि हुन्छ होइन, जसले क्यामेरा डिटरमाइन गर्छ। सो हामीले चाहिँ अरू कुराहरू पनि हेर्न हुन्छ। सो हामी चाहिँ नम्बरको पछाडि चाहिँ भाग्नु हुँदैन। मैले चाहिँ के भन्न खोजेको भन्दाखेरि यदि तपाईँ फोन किन्दै हुनुहुन्छ भने सिर्फ ऱ्यामको पछाडि मात्र नभाग्नुहोस्, नम्बरको पछाडि मात्र नभाग्नुहोस्। त्यसमा चाहिँ राम्रोसँग त्यसलाई रिसर्च गरेर त्यसमा कुन प्रोसेसर छ, त्यसमा चाहिँ कस्तो खालको क्यामेरा हो, त्यसमा OIS छ छैन, सबै कुराको बारेमा चाहिँ एकदमै डिटेलली रिसर्च गरेर मात्र त्यो फोनलाई किन्नु होला, नम्बरको पछाडि चाहिँ नलाग्नुहोस्। अर्को सबैभन्दा ख्याल गर्नुपर्ने कुरा भनेको प्रोसेसर हो। यदि तपाईँहरू चाहिँ मोबाइल किन्न चाहँदै हुनुहुन्छ भने त्यो मोबाइलमा कुन प्रोसेसर छ त्यसको बारेमा एकदमै रिसर्च गरेर मात्र फोन किन्नु होला। तपाईँको प्रोसेसरले चाहिँ तपाईँको मोबाइलको स्पिड डिटरमाइन गर्छ, क्यामेरालाई पनि डिटरमाइन गर्छ र तपाईँको चाहिँ फोन कति समयसम्म राम्रोसँग चल्छ भन्ने कुरा पनि एकदमै डिटरमाइन गर्छ। यदि तपाईँहरू गेमर हो भने चाहिँ तपाईँलाई चाहिँ प्रोसेसरको बारेमा चेक गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। सो तपाईँले चाहिँ प्रोसेसरको बारेमा एकदमै राम्रोसँग रिसर्च गर्नु होला। यदि रिसर्च गर्नु भएन भने फेरि तपाईँको मोबाइल 6 महिनापछि चाहिँ स्योरली ल्याग हुन सुरु हुन्छ, तपाईँलाई चाहिँ प्रब्लमहरू त्यहाँ फेस गर्नुपर्छ। मैले चाहिँ तपाईँलाई के रेकमेन्ड गर्छु भन्दाखेरि यदि आजभोलि तपाईँ चाहिँ फोन किन्न चाहँदै हुनुहुन्छ भने तपाईँले चाहिँ 5G processor भएकै फोन चुज गर्नुहोस्, त्योभन्दा राम्रो चाहिँ केही पनि हुँदैन। सो प्रोसेसरलाई चाहिँ एकदमै राम्रोसँग तपाईँले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ होइन, एकदमै राम्रो प्रोसेसर चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ। अब आजकलको जमानामा चाहिँ तपाईँले चाहिँ इन्स्टाग्राम, टिकटकहरू चलाउनुहुन्छ होइन, हेभी हेभी एप्सहरू चलाउनुहुन्छ। सो प्रोसेसर चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हुन्छ। सकेसम्म चाहिँ तपाईँले चाहिँ 5G processor नै चुज। अर्को पोइन्ट भनेको फेरि ऱ्याम र स्टोरेज। अब फर्स्ट पोइन्टमा चाहिँ मैले तपाईँलाई भने होइन, ऱ्यामको पछाडि नभाग्नुहोस् भनेर, तर यो पोइन्टमा चाहिँ मैले तपाईँलाई के भन्दैछु भने ऱ्यामको र स्टोरेजको पछाडि भाग्नुहोस्। मैले चाहिँ फर्स्ट पोइन्टमा चाहिँ के भन्न खोजेको भन्दाखेरि ऱ्यामको पछाडि मात्र नभाग्नुहोस्। यदि तपाईँले चाहिँ 2026मा कुनै पनि स्मार्टफोन किन्दै हुनुहुन्छ भने तपाईँले चाहिँ 8 GB RAM चाहिँ तपाईँको चाहिँ मिनिमम हुनैपर्छ कि, किनभने आजकलको एप्सहरू होइन, इन्स्टाग्राम भयो, फेसबुक भयो, गेमिङहरू गर्न चाहनुहुन्छ भने पनि 8 GB RAM चाहिँ तपाईँको मिनिमम चाहिन्छ। यदि 8 GB भन्दा अझै माथि किन्न सक्नुहुन्छ भने एकदमै राम्रो, अथवा 8 GB त तपाईँको हुनैपर्छ, बल्ल तपाईँले चाहिँ राम्रोसँग एपहरू युज गर्न सक्नुहुन्छ। अनि स्टोरेज क्यापेसिटीको कुरा गर्नुपर्दा 128 GB चाहिँ तपाईँको मिनिमम हुन्छ। यदि त्योभन्दा धेरै भयो भने एकदमै राम्रो हुन्छ। अनि यदि तपाईँले चाहिँ सक्नुहुन्छ भने चाहिँ तपाईँको स्लो स्टोरेज टाइपहरू चाहिँ नलिनु होला होइन। अनि तपाईँले चाहिँ एक्सपान्डेबल स्टोरेज यदि पाउनुहुन्छ भने पनि त्यो झनै बोनस गर्नुहुन्छ, झनै बवाल हुन्छ। सो तपाईँले चाहिँ ऱ्याम र स्टोरेज पनि ख्याल गर्नुपर्ने हुन्छ। ऱ्यामको पछाडि मात्र भागेर हुँदैन, तर ऱ्याम र स्टोरेजलाई पनि ख्याल चाहिँ राख्नुपर्छ। अर्को पोइन्ट भनेको डिस्प्ले हो होइन। डिस्प्ले पनि एकदम इम्पोर्टेन्ट रोल प्ले गर्छ। यदि तपाईँले चाहिँ स्क्रिन अफोर्ड गर्न सक्नुहुन्छ भने एमोलेड स्क्रिन अफोर्ड गर्नुहोस्। अनि 120 हर्ज रिफ्रेस रेटभन्दा माथिको रिफ्रेस रेट अफोर्ड गर्न सक्नुहुन्छ भने त्यो पनि अफोर्ड गर्नुहोस्, एकदमै बेस्ट हुन्छ। किनभने आजभोलि चाहिँ तपाईँले मोबाइलमा धेरै युज गर्ने भनेको त्यही युट्युब, फेसबुक, टिकटक त हो नि होइन। त्यसको लागि सबैभन्दा मेन चाहिने भनेकै त्यही तपाईँले चाहिँ स्क्रोल गर्दाखेरि फोन चाहिँ एकदमै स्मुथली स्क्रोल हुनुपर्ने, डिस्प्ले चाहिँ एकदमै स्मुथ हुनुपऱ्यो, त्यही नै चाहिन्छ होइन आजभोलि चाहिँ। सो तपाईँले चाहिँ 120 हर्ज रिफ्रेस रेटभन्दा माथिको रिफ्रेस रेट चुज गर्नुभयो भने एकदमै राम्रो हुन्छ। अनि अर्को कुरा मेन ख्याल गर्नुपर्ने कुरा के हो भन्दाखेरि ब्राइटनेस। अब घरभित्र बस्दाखेरि चाहिँ एकदमै राम्रोसँग स्क्रिन देखिन्छ, बाहिर जाने बित्तिकै कालो हुन्छ कि देखिँदै देखिन्न, क्लियरली देखिँदैन। सो त्यो प्रब्लम फेस नगर्नको लागि चाहिँ तपाईँले अलिकति राम्रो डिस्प्ले, अलिकति हाई ब्राइटनेस भएको डिस्प्ले चाहिँ लिनुपर्ने हुन्छ होइन, जसले गर्दा चाहिँ बाहिर घाममा बस्दा पनि तपाईँको राम्रोसँग डिस्प्ले देखियोस्। त्यो कुरा पनि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा भनेको प्रोपर कलर ट्युनिङ पनि तपाईँले हेर्नुपर्छ, कलरहरू चाहिँ छ्याक्क देखियोस् क्या। अब कुनै कुनै डिस्प्लेमा चाहिँ के हुन्छ भन्दाखेरि यस्तो फोन छड्के पार्ने बित्तिकै हल्का वाइट वाइट टाइपको देखिन्छ। सो त्यस्तो पनि तपाईँले चाहिँ फोन किन्ने बेलामा चाहिँ एकदमै राम्रोसँग चेक गर्नुपर्ने हुन्छ। एकदमै राम्रो प्रोपर टाइपको कलर ट्युनिङ चाहिँ तपाईँको भयो भने बल्ल तपाईँले चाहिँ राम्रोसँग आफ्नो स्क्रिनलाई चाहिँ मेन्टेन गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ मुभिजहरू अथवा जे पनि फोनमा काम गर्नुहुन्छ तपाईँले चाहिँ राम्रोसँग गर्न सक्नुहुन्छ। अब मैले चाहिँ के कुरा पनि भन्न चाहन्छु भने यो मार्केटमा चाहिँ कर्भ डिस्प्ले चाहिँ एकदमै ट्रेन्डिङमा छ अहिले चाहिँ होइन। अब कर्भ डिस्प्लेको फाइदा केही पनि छैन, त्यसबाट चाहिँ तपाईँले पाउने भनेको नोक्सान मात्र हो। अब राम्रो त देखिन्छ, प्रिमियम त देखिन्छ होइन, त्यो त हो एउटा राम्रो कुरा हो, तर त्यो चाहिँ चाँडै फुट्छ। अनि चाँडै फुटेपछि तपाईँको त्यसको मेन्टेनेन्सको लागि पनि अलिकति बढी नै खर्चिलो हुन्छ होइन, अलिकति महँगै हुन्छ। सो यदि तपाईँलाई साँच्चीकै रहर हो भने त किन्नुहोस्, यदि रहर होइन भने चाहिँ तपाईँले चाहिँ कर्भ डिस्प्ले चाहिँ चुज नगर्नु होला। तपाईँको चाहिँ एकचोटि फुट्ने बित्तिकै सजिलै फुटिहाल्छ कि त्यो फेरि। सो फुट्ने बित्तिकै चाहिँ पैसा पनि खर्च हुन्छ र त्यसको केही एडभान्टेज पनि छैन। सो त्यो चाहिँ वेस्ट नै लाग्छ मलाई चाहिँ, त्यो बाँकी आफ्नो चोइस हो होइन। अर्को पोइन्ट भनेको फेरि ब्याट्री र चार्जिङ हो। यदि तपाईँले चाहिँ ब्याट्रीको क्यापेसिटी मात्रै हेर्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ राम्रो फोन किन्न सक्नुहुँदैन। तपाईँले चाहिँ ब्याट्रीको क्यापेसिटी प्लस अप्टिमाइजेसन र तपाईँले चाहिँ सबै कुरा एकदमै राम्रोसँग हेर्नुपर्छ। सक्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ अल्ट्रा फास्ट चार्जिङ चाहिँ नलिनुहोस् होइन। यदि ब्याट्री हेल्थ चाहिँ अलिकति नराम्रो छ भने चाहिँ तपाईँले चाहिँ फास्ट चार्जिङ क्यापेसिटी नलिनुहोस्। 5000 mAh लिनुभयो भने त्यो चाहिँ ठिक्क हुन्छ। बट तपाईँले चाहिँ क्यापेसिटी भन्दा पनि धेरै चाहिँ तपाईँले चाहिँ चार्जिङ स्पिडमा ध्यान दिनुभयो भने झनै राम्रो हुन्छ। धेरैजनाले चाहिँ के गर्छन् भन्दाखेरि क्यापेसिटी मात्र हेर्छन्, बाँकी चार्जिङ स्पिड चाहिँ हेर्दैनन् होइन। क्यापेसिटी भन्दा पनि तपाईँले चाहिँ चार्जिङ स्पिडलाई चाहिँ मोर प्रायोरिटी दिनुभयो भने चाहिँ तपाईँले चाहिँ राम्रो फोन किन्न सक्नुहुन्छ। नेक्स्ट पोइन्ट भनेको क्यामेरा क्वालिटी ओभर क्वान्टिटी हो होइन। यो पोइन्ट चाहिँ मैले तपाईँलाई सुरुमा पनि भनिसकेको छु। यदि कुनै फोनमा दुईवटा मात्र क्यामेरा छ तर त्यो क्यामेरा एकदमै राम्रो छ भने चाहिँ त्यो एकदमै राम्रो कुरा हो। कुनै कुनै फोनमा फेरि पाँचवटा पनि क्यामेरा हुन्छ तर एउटा पनि राम्रो हुँदैन। सो त्यो चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। क्यामेरामा मेन ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ त्यसको मेन सेन्सरको क्वालिटी अनि भिडियोको स्टेबलाइजेसन अनि तपाईँले चाहिँ लो लाइट पर्फर्मेन्स पनि एकदमै हेर्नुपर्ने हुन्छ। धेरै जसो मोबाइलले चाहिँ तपाईँको चाहिँ एकदमै राम्रो लाइटिङमा राम्रो फोटोजहरू दिन्छ, त्यो एकदमै नर्मल कुरा हो। यदि कुनै फोनमा एकदमै लो लाइटिङ पर्फर्मेन्समा पनि राम्रो क्वालिटीको फोटोजहरू दिन्छ भने त्यो सबभन्दा बेस्ट हो। सो तपाईँले चाहिँ त्यो हेर्नुपर्ने हुन्छ। अनि तपाईँले चाहिँ म्याक्रो भयो, डेप्थ सेन्सरहरू भयो, त्यो पनि तपाईँले चाहिँ एकदमै राम्रोसँग ख्याल गर्नुभयो भने एउटा राम्रो खालको क्यामेरा चाहिँ तपाईँले चाहिँ क्यामेरा भएको फोनलाई चाहिँ तपाईँले किन्न सक्नुहुन्छ। अनि तपाईँले चाहिँ त्यसमा OIS पनि हेर्नुहोला, जो कि एकदमै मेन रोल प्ले गर्छ होइन क्यामेरा क्वालिटीमा। भन्नुको लागि त मसँग यहाँ धेरै पोइन्ट्सहरू छ, तर भिडियो लामो भएको कारणले चाहिँ मैले चाहिँ यति मात्र पोइन्टहरू भन्छु। अब अरू पोइन्टहरू चाहिँ मैले अरू भिडियोमा पनि एक्सप्लेन गर्दै जान्छु होइन। सो तपाईँले चाहिँ फोन किन्नको लागि चाहिँ मेन कुरा भनेको चाहिँ तपाईँले चाहिँ सुरुमा आफ्नो प्रायोरिटीलाई चुज गर्नुपर्ने हुन्छ। तपाईँले गेमिङको लागि फोन किन्दै हुनुहुन्छ, क्यामेराको लागि फोन अथवा ब्याट्री अथवा डेली युज, यो कुरालाई चाहिँ तपाईँले चाहिँ सुरुमा क्लियर पारेर मात्र फोन किन्न जानुहुन्छ भने तपाईँले चाहिँ एकदमै राम्रो भ्यालु पाउन सक्नुहुन्छ। नत्र भने तपाईँ अल्मलिनुहुन्छ, तपाईँलाई कन्फ्युजन मात्र हुन्छ र तपाईँले एउटा नराम्रो टाइपको होइन, आफूलाई काम नलाग्ने टाइपको फोन किनेर ल्याउनुहुन्छ जो कि 6 महिना नहुँदै बिग्रिन्छ। सो तपाईँको पैसा वेस्ट मात्र जान्छ। सो तपाईँले चाहिँ यो कुराहरूलाई एकदमै राम्रोसँग ध्यानमा दिएर चाहिँ फोन किन्न जानु होला। बाँकी यदि भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। I will see you in the next video.